Clean Kalimpong, green Kalimpong, productive Kalimpong. S भनेको के थाहा छ?
SOS।
S. लु हामी कन्भेन्टभित्र पसिसक्यौँ गाइस। अब हराउने रहेछ क्या दामी हो, स्कुलहरू पनि यस्तो हुँदो रहेछ।
यो इन्डिपेन्डेन्ट डेमा चाहिँ हामीले वेस्ट जिरो गर्नुपर्छ होइन, यो प्लास्टिकहरू नफेलौँ, दोकानदारहरूलाई नि यो रिक्वेस्ट।
सो यो चाहिँ हामीले नेपालीमा बनाएको छौँ अनि अर्को इङ्ग्लिसमा पनि बनाएर नेपाली सबटाइटल पनि हालेको छु है।
यो इनिसिएटिभ एकदम राम्रो हो म्यामहरूले लिनुभएको हो। सो यो वर्क पनि गरोस् भन्छ अनि हामी पनि ट्राई गर्छौँ। यस ठिकै छ। र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ, खामलेमा फ्याबुला टाँसिलो सेवारो अनि धेरै धेरै माया। ल अन्त आज चाहिँ के अलिक के छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी अब कालिम्पोङमा अब तपाईँ हामी भयो होइन, कतिजना छौँ हामी। अन्त कालिम्पोङमै बसेर पनि अब कालिम्पोङ एउटा यस्तो स्कुल है, म अब रेप्युटेड एकदम राम्रो school, Saint Joseph convent school छ नि, केटीहरूको मात्रै यहाँ है स्कुल, केटीहरूको गर्ल्स स्कुल जस्तो लाग्यो। अन्त केटाहरूको चाहिँ सेन्ट जोसेफ पनि के छ हौ, I guess के छ केटाहरूको त, केटाहरूको सेन्ट अगस्टिन। तर हामी यहाँ केटाहरूकोमा होइन, केटीहरूको स्कुलमा जाँदैछौँ। म first time, for the first time and I'm really very excited. अनि के भयो भन्दा मजाले ढिलो भयो आज। यहाँनिर मेरो सानो, हाम्रो मेरो त के अब हामी सबै भ्लगर्सहरूको सानो मिटिङ रहेछ, कज त्यो के कसो हो तपाईँलाई बिस्तारै भन्दै जान्छौँ। हामी चाहिँ अहिले फिलहाल जस्ट ढिलो, सबभन्दा लास्ट सबै अघि आएर पर्खिरहेको छ भन्नुहुँदै थियो, बट हामी अलिक ढिलो भयो, यता चर्च गएर यताउता गर्नु हो। स्कुलको गेटमा आइपुगिसकेको छौँ। यो 8 माइल छ नि, 8 माइलमा टक्कै छ। यहाँ आइपुगेर अब यहाँ हामी स्कुलभित्र जान आँटेको छौँ। So let's see what happens, के कसो कामहरू हुन्छ। गेट स्कुल त्यस्तो छ, अब भिडियो गर्दै जान्छौँ बिस्तारै। ल let's go guys. लु हामी कन्भेन्टभित्र पसिसक्यौँ गाइस।
कन्भेन्ट त त्यहाँ आयो त एक्सिडेन्ट नगर बेइज्जत हुन्छ।
कहाँ राख्नु पर्ने स्कुटी? यता होइन, मोटु दाको स्कुटी कहाँ छ? अँ त्यहाँ रहेछ।
खाली है, खाली है स्कुल चाहिँ फर the first time.
हँ? ल गाइस हामी चाहिँ उल्ला बाटो जाँदो रहेछ, उतापट्टि जाँदो रहेछ। जे होस् यहाँदेखि बजारको पनि दामी देख्दो रहेछ। अन्त स्कुटी यहाँ राखिरहेको छु अहिले, जानुपर्ने यता रहेछ। अब हराउने रहेछ क्या दामी हो, स्कुलहरू पनि यस्तो हुँदो रहेछ, महल जस्तो छ त गाइस। यस्तो स्कुलमा त पढ्नु पाएन हामी, ठिकै छ।
तँलाई त हालेको हुन्थ्यो त पहिला, कस्तै छ
कहाँ भाइ
गभर्मेन्ट हेर्नु त।
केनी हल अरे, के हो केनी भनेको चाहिँ? Kenny hall, I am not getting this word क्या, केनी हल। खतरा भ्लगर आउँदैछ अगाडिबाट चाहिँ अब। सक्यो मिटिङ त? मिटिङ सक्यो त? Good morning. सही छैन? मिटिङ स्टार्ट भयो?
अस्तिबाट पर्खेको।
गुड मर्निङ। सरी ढिलो होइन, हामी यताउता चर्च गएर फेरि रुम गएर हो। बिहान सर्ट प्यान्ट लगाएको थिएँ अब।
अलिकति तपाईँहरूलाई पनि यहाँ देखाइदिइरहन्छु, जसमा कि तपाईँहरूलाई अलिकति आइडिया हुन्छ कि हामीले what exactly is there in the अब proposals that we have forwarded to.
यस स्वतन्त्र दिवसलाई 100% प्लास्टिक मुक्त बनाऊ। अपमानजनक विषयमाथि गरिमालाई बचाउँ र प्रदर्शनलाई होइन, स्वतन्त्रतालाई बचाउँ।
लु हाम्रो यहाँ सानो मिटिङ भएको थियो, मिटिङ सक्यो। ल बुदा नमस्ते। नमस्ते। अन्त आजको बारेमा के भनिदिनुहुन्छ आज खास?
आजको त दामी हो सबै, अब के भने जिरो वेस्ट होइन, यो इन्डिपेन्डेन्ट डेमा चाहिँ हामीले वेस्ट जिरो गर्नुपर्छ होइन, यो प्लास्टिकहरू नफेलौँ, दोकानदारहरूलाई नि यो रिक्वेस्ट।
हजुर
कन्भेन्टले जुन चाहिँ इनिसिएटिभ लिएको छ त्यसमा चाहिँ सपोर्ट छ अल युट्युबर्स, कन्टेन्ट क्रिएटरको।
ओके, thank you दा। लु फोटो खिच्ने। हाई दिदी।
हाई
रुबेन दा, यहाँ चाहिँ मेरो इन्सपिरेसन हुनुहुन्छ, उहाँको चाहिँ एकदम एउटा एउटा वर्ड म फलो गर्छु होइन, सुनिरहन्छु, एकदम पावरफुल क्या, के भन्छ त्यो भोइस चाहिँ क्या हुन्छ नि। हाई सबैजनालाई, दिदी हाई।
हाई, खुसी लाग्यो आज भेटेर चाहिँ नि, खुसी लाग्यो आज भाइलाई भेटेर, फर्स्ट टाइम भेटेको हो।
हाई दिदी, लु हजुर ए लु फोटो खिच्ने अरे, लु Group photo.
फोटो खिचिहालौँ न है।
ल अन्त के भन्छ तपाईँहरूलाई के भन्नु थियो भन्दाखेरि म फर्स्ट टाइम आएको कन्भेन्ट स्कुल है, कत्रो रहेछ नि हौ आमामामा। यहाँ तल अहिले सानो गेट मात्रै देख्थ्यो, अन्त यो त अन्त परसम्म रहेछ। हेर्नु न यो बहिनीहरू बिचरा हो, त्यो प्र्याक्टिस गर्दै होला मार्च पास, अन्त खाजा खाँदै रहेछ। सो एनिवेज यहाँ पनि नयाँ बनिँदो रहेछ हो, कस्तो छक्कै परिरहेको छ म त फर्स्ट टाइम स्कुल, मजा आयो त जे होस्। एनिवेज हाम्रो आज तपाईँहरूलाई के भन्नु थियो भन्दाखेरि हाम्रो आज यहाँ किन बोलाएको थियो भन्दाखेरि चाहिँ यो पालि 15 अगस्त सेलिब्रेसन छ नि, यो चाहिँ 15 August Independence Day celebration गरौँ, not a pollution celebration नगरौँ है। किनकि हामीले अब कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरू if Kalimpong independence day, अब कालिम्पोङमा त अब सबै जग्गा पनि त्यस्तै होला, के भन्दाखेरि इन्डिपेन्डेन्स डे मनाएपछि त्यो मैला फ्याँकेर त्यो गरेर पुरा त्यो हुन्छ होइन। अन्त त्यसलाई क्लियर गर्नु लागि क्या इन अ प्रपर वे कसरी के त्यसलाई कसरी चाहिँ त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने खालको कुराले चाहिँ बोलाउनु भएको थियो। अन्त हाम्रो थ्रु अब हामी सोसियल अब जो जसले भिडियोहरू बनाउँछ उहाँहरूको हाम्रो थ्रु चाहिँ अब मान्छेलाई पब्लिकलाई चाहिँ सोसियल अवेरनेस गराउने है। अनि यहाँनिर अब हामी सबैजना के भन्छ दोकान दोकान गएर घर घर गएर त्यो भन्ने उठाउने मैलाहरू उठाउने त्यो पनि प्लान गर्दै थियो। अब दाजुहरूले के भन्नुहुन्छ म त हामी त त्यही गर्ने हो। अन्त जे होस् त्यो at the last social awareness है, clean Kalimpong, green Kalimpong, productive Kalimpong, that's all. जाउँ अब जानुपर्छ होला हौ। ल साथीभाइहरू, अब चाहिँ हामी कन्भेन्ट स्कुललाई बिदा दिँदैछौँ हो। We had a great time. दामी रहेछ स्कुल, स्टुडेन्ट पनि दामी, सबै दामी, टिचर्सहरू प्रिन्सिपल म्यामहरूसँग हाम्रो त्यहाँ सानो मिटिङ टाइपको भएको थियो। अन्त एकदम क्या हुन्छ नि, कस्तो मजाको क्या बोलिने क्या, एकदमै पावरफुल म्यामको पनि क्या टु the point हो। अन्त ठिकै छ, उहाँले भन्नुभएको कुरा पनि राइट हो, एकदम राम्रो हो है। अन्त जे होस् यो इनिसिएटिभ आज कन्भेन्ट स्कुलले ल्याएछ, सेन्ट जोसेफ कन्भेन्ट। अन्त एकदम त्यो के भन्छ राम्रो हो है। यो अब यो के भन्नु अब यो इनिसिएटिभ एकदम राम्रो हो म्यामहरूले लिनुभएको हो। सो यो वर्क पनि गरोस् भन्छ, अनि हामी पनि ट्राई गर्छौँ, अनि अरू त के गर्नु सक्छ। अन्त that's all, praise the Lord.
के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाई।
हामी चाहिँ यहाँ माथि मिटिङ सकेर अहिले हामी रुबेन दाकोमा आएको थियौँ है भन्छ नि त।
Hello hello guys.
अन्त अब यहाँ दाले हामीलाई चाहिँ चियाको लागि बोलाउनु भएको, निमन्त्रणा दिनुभएको थियो, चिया खायौँ, एकदम मिठो, दाले पनि बनाउँदो रहेछ मिठो चिया, मलाई त आउँदैन नि त। सो जे होस् अब हामी यहाँदेखि निस्कनु लागेको, अघि आएर यहाँ गफ गऱ्यौँ। अनि जे होस् होमस्टे पनि रहेछ, नाम के छ त होमस्टेको त?
RK homestay.
RK.
तिनवटा जेनेरेसन, राजु खवास, रुबेन खवास, रेजेल खवास, कसैको मन पनि नदुख्ने।
ए यो जग्गा चाहिँ कहाँ भन्दा हस्पिटलदेखि अलिकति यता आएपछि क्या दामी रहेछ यहाँदेखि भ्यू त कस्तो दामी देख्दो रहेछ। अघि खिच्ने बेलामा चाहिँ मेरो फोनै अफ भएर चार्ज गरेको।
प्रेरणा खवास पनि आइदिनु।
एनिवेज अब जान आँटेको, हाम्रो पनि बहिनीहरू पर्खिरहेछ। अन्त स्टे ट्युन दा, दालाई पनि भाइ ल हिरो भाइ, भाइको नाम के भन्नु?
What is your name?
Result Khawas.
Result Khawas. Okay लु ल निस्कौँ। लु भर्खर चाहिँ हामी रुम पनि आइपुग्यौँ हो। अन्त ठिकै छ, यस कृति पनि ठिकै छ, ऊ पनि आइपुग्यो, हामीसँगै आयो।
हजुर।
खै काले कहाँ गएछ? ल अब यहाँ एकछिन बस्ने, भिडियोहरू बनाउँछ ल। काले कहाँ धारा गयो होला हौ। ल त जे होस् मजा आयो क्या। अनि आज धेरै मान्छेहरू भेटेँ है। अन्त रुबेन दालाई पनि thank you. अन्त कस्तो दामी क्या, अब उसको बोली नै यस्तो दामी छ कि हाम्रो सेम हो त्यही लाग्दिन्छ। मोटु दा छ नि, ए मोटु दा भन्दा ज्यादा क्या मोटिभेट गर्छ क्या, अब ह्याप्पी छ। जे होस् thank you so much for everything, गडलाई पनि thank you for such a beautiful day, beautiful life. अन्त अब के गर्नुपर्छ, बिस्तारै गर्दैछौँ, फोन चार्ज हाल्नुपर्छ मेरो एकछिन।
A few moments later.
ल त गाइस, अहिले चाहिँ तपाईँको झनै 4 बजिसक्यो। अब चाहिँ हामी माथि गोली हेर्नु जानु आँटेको, यताउता अलिअलि भिडियो बनायौँ है बहिनी। मजा आयो?
हजुर।
मजा आयो?
किन?
सो अब हामी जानु आँटेको छौँ। अन्त को को जाने भन्दाखेरि चाहिँ सुबोध, म, कृति बहिनी। बहिनी चाहिँ माथि के भन्छ घर जान्छ होला, आफ्नै हो, घर जाने होइन कृति? तिमी घर जाने है? अर्पण दा चाहिँ के भयो भन्दाखेरि सुन न, अर्पण दा के भयो भन्दाखेरि ऊ लुगा धोएर आएर साथीसँग गएको छ यहाँ तल हो, घुम्नु जाने अरे ऊ। अन्त गएको छ आज छुट्टी भएर। सो अब हामी निस्किन आँटेको हो। अन्त एकछिन के कसो हुन्छ गोली सोली हेरिकन आऊँ। Let's go guys, let's go, let's go. मलाई त क्यास चाहिरहेको छ भन्दा पनि पैसा पनि निकाल्नु पर्ने चाहिँ 100 रुपियाँ हो, किनकि त्यहाँ मेला ग्राउन्डमा चाहिँ अब टिकट काट्नुपर्छ नि त हो, अनलाइन पे चल्दैन, लाइक अनलाइन चल्दैन, अन्त क्यास दिनुपर्छ नि त, त्यही भएर जाउँ अब बिस्तारै। Thank you so much बहिनी हो, आज सुटमा आइदिएकोमा। अब जानुपर्छ। गाइस। ल त साथीभाइहरू, हामी चाहिँ बजार आइपुग्यौँ हो।
अनि त्यहाँबाट स्कुटी राखेर भर्खर आइपुग्यौँ यहाँ बस स्ट्यान्ड। अब जानुपर्छ यहाँ तल। Let's go. कालिम्पोङमा चाहिँ फुटबलको क्रेज यस्तो लाग्छ कि हेर्नु नि, चरेर हेरिदिइरहेको छ। अब होटल सबै प्याक। अब हामी पस्नु चाहिँ पस्यौँ चाहिँ जग्गै छैन। अब हेर्नु न, 50 रुपियाँ हेऱ्यो टिकटको हो। ल हामीले बल्ल बल्ल जग्गा चाहिँ मिलायौँ हो, अन्त बसिरहेको छौँ यहाँ। पारी हेर्नु मान्छे। आमामामा। अब यी सानो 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 अलिकति मिस भयो। के कसो हुँदैछ अहिले?
यो टिबेटन र सिआरएफ।
टिबेटन र सेयरको हुँदो रहेछ गाइज हो। अन्त हेरौँ के कसो हुन्छ, कसले जित्छ तपाईँलाई भन्छु। कालिम्पोङ केही अरू केहीको क्रेज नभए भने फुटबलको चाहिँ हेभी छ क्या। मान्छेहरू कस्तो हानेको भुइँको भुइँमै हाने त अन्त। के भयो अचानकै?
तल त पुरै खाली रहेछ नि।
शान्ति। मेरो केही सुनेको पनि छैन यहाँ। रोक्यो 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 रोक्यो। ल अहिले चाहिँ के भन्दाखेरि हाफ भइरहेछ हो। अन्त अल्छी लाग्यो हामीलाई यो गोली हेर्नु कि जाउँ भनेर सोचेको, अन्त हामी जानु आँटेको। जानु कसरी अब यस्तो भिड छ यहाँ। हिँड्यो नि, यहाँ जम्प हान्नुपर्छ अब। मेला ग्राउन्डलाई बिताइदिएँ। सरी गाइस, मैले भनेको जस्तो देखाउनु पाइनँ किनकि अब के हो म्याचै अल्छी लाग्दो भयो। हिँड्न के भयो? के ल्याउनु
3-4 हजारजना मान्छे छ ग्राउन्डमा।
के गर्नु अन्त? हिँड। सो हामी चाहिँ यहाँ माथि अहिले फिलहाल चाहिँ रेली रोड आइपुगिसक्यौँ म। दिदी उहीँ पर छ। ल
ए ओके ओके, हुन्छ दाजु, हुन्छ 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 हुन्छ
राम्रो देखेको
हुन्छ हुन्छ हुन्छ।
एस लिएर आएको छ दिदीले।
हेलो।
दिदीले एस लिएर आएछ। एस भनेको के थाहा छ?
SOS।
S यसलाई राख्नु न।
भुजा चालिन्छ, पुरा भुजा चालिन्छ।
कत्रो कत्रो भयो त?
भन्न उही अर्काको उयसमा नि के भन्छ, ब्याङ्कतिर हगिदिएर मुतिदिएर कस्तो
ए अब भयो भयो भयो।
कुन चाहिँ ब्याङ्कमा?
एक्सिसमा
ए एक्सिस मेरो
यति भन कसो हगेर यति मुतिँदैछ होइन, मुतेको जग्गामा चाहिँ नि टिका जस्तो उयो त्यो ढुङ्गाहरू जस्तो टिक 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 त्यो हगेर पर पुगेछ।
अस्ति मलाई त्यसै भएर सुई लाउँदा लाउँदा हगिदिएको कि त्यहाँ दिदीहरू पनि थियो हो, लाजा मर्दो भएको भन्नु न। के गर्नु गर्नु भएको गुस हराइ फेरि आएको के?
उयो खाइकन बसेको लिभर र चिकनको सुप
अँ एस तिमी चाहिँ हग ब्याङ्कतिर हो।
एस अन्त
एकदम।
दुईजना मिल्यो। ए डरलाग्दो जाम हो। आमामामामामामामामा। हाम्रो त यहाँ उयो एस पनि आइरहेको छ अहिले हो स्कुटीमा।
ऊ यहाँ ऊ धेरै हाल्न।
पुरा जाला पुऱ्याउनु म चाहिँ।
म चाहिँ हामी स्कुल त घर आएको थियो कि, अन्त सिएसटी स्कुल थियो नि यहीँ तल हो नि त, त्यसको माथि माथि के भन्छ माथिपट्टि चाहिँ सुबोधको घर हो। अन्त फेरि जाँदैछु रुम जाँदैछु, किन भन्दाखेरि ब्रुनोलाई जिमीलाई ल्याउनु। आज हामी यतै बसेर प्लान गरेको कि, त्यही भएर चाहिँ दुईजना उनीहरू भोकै छ, बिहानदेखि के खाएको छैन बिचराहरू हो, त्यही भएर ल्याउनु लागि जाँदै गरेको। अघि झनै टोकिएन अहिले मलाई। ओइ किधर कहाँ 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 गएको? घर जाऊ, आफ्नो आफ्नो घर जाऊ, हल्ला नगरेर यहाँ। आयो अन्त अब सट्टै जान्छु, जिमी र ब्रुनोलाई देखिन आउँछु। अन्त let's go guys. यो उकालो यस्तो छ कि कस्तो थकाउँछ कि हुन्छ नि। ल साथीभाइहरू, म त रुम आइपुगेँ हो। अन्त यहाँ चाहिँ चिनेको मलाई? चिन्यौ मलाई? चिन्यौ मलाई? रुममा जाउँ, रुममा जाउँ। रुम त खाली छ। त्यहाँनिर रुम आइपुग्यो। अब यिनीहरूलाई लिएर जानुपर्छ। बाई बाई बाई। सो साथीभाइहरू, ए सुन, अब चाहिँ यिनीहरूलाई म लिएर जान्छु माथि हो। अन्त एकचोटि माथि गएर भेटौँ होला है, त्यो राम्रो होला, किन बाटोमा गजा गज गजा गज हुन्छ पुरा। ल गाइस, हामी चाहिँ सुबोधको घर आइपुगिसक्यौँ म। अन्त आएर माम खाँदैछ यिनीहरू। ब्रुनो जिमी, ओइ ब्रुनो जिमी जिमी जिमी, के भयो? मलाई त हेर्दैन त। बाटोमा चाहिँ यस्तो दगदिएको कुकुर, अरू कुकुरहरू कि आमामामा। यस मेरो दी, यस यो नेपाली सिरौचाली अर्को पालि के अरे? ए एक गाइदिनु न गीत, एक खेप ल। यो नेपाली सिरौचाली नगाउने। उहाँ चाहिँ सुबोधको दिदी हुनुहुन्छ, आफ्नै दिदी हो।
हट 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 तिम्रो हट।
अन्त What is this guys? ए कुत्तेको भात के हो यो?
अम्बो कहाँ भइदिएको भर्खर आउनु कि राइस कुकर उठाएको कि राइस कुकर उठाएको कि डल्लै यसरी चाहिँ कालो आइदिएको होइन कमिला चाहिँ यति डल्लै।
हँ? प्रमिला कहाँबाट?
अँ अर्को र त्यो ठुलो राइस कुकरबाट माथिको हुन्छ नि।
माम पाकेछ हाम्रो, बर्सेछ। अनि मासु तातो तातो छ होला, यो मासु पनि पाक्यो अलिकति। संसारमा हुन्छ ज्योति बानी खाना हो के हो यिनीहरू त? छरपष्ट पारेको हेर।